नमस्कार, शुभ दिन सबैजनालाई। यति बेला म ललितपुरको भ्यू पोइन्ट रिसोर्टतर्फ लाग्दैछु। बाटो चाहिँ यस्तो छ, तोरी मजाले फुलेको छ है। अनि यहाँको स्थानीय दिदीहरू चाहिँ डोको बोकेर हिँडिराख्नु भएको छ। म चाहिँ पछाडि पछाडि छु। ल पुग्नै लाग्यो है त रिसोर्ट चाहिँ।
यति बेला हामी नागदह भ्यू पोइन्टमा आइसकेका छौँ है। नागदहको एकदमै प्रख्यात रिसोर्ट नागदह भ्यू पोइन्ट। यहाँबाट नागदहको सम्पूर्ण भ्यूहरू देखिन्छ। भ्यू पोइन्ट रेस्टुरेन्टमा छु यति बेला। यो भ्यू पोइन्टबाट चाहिँ सबै भ्यू देखिन्छ। अनि नागदहको विशेष नाग मन्दिर हैन। अनि यहाँबाट ठुलो पोखरी छ, मान्छेहरू धेरै आउनु भएको छ। म रिसोर्टबाट अलिकति तल झरिसके पछाडिको दृश्य म नजिकैबाट देखाउँछु। यहाँबाट चाहिँ नागदहको पुरै भ्यू देखिन्छ। राम्रो रहेछ, वाह। हामी चाहिँ यहाँ बसेर मिठो कफी खायौँ है, अनि निस्किसकेका छौँ। नागदहलाई हामी फनक्क फन्को मारिसके पछाडि अब हामी घर जाने क्रममा छौँ। र विशेष गरी नागदह घुम्न आउनुको विशेष उद्देश्य नै नागको दर्शन हो। मैले पनि दर्शन गरिसकेको छु है नागको। नागदह ठुलो क्षेत्रमा फैलिएको छ, सबैजना घुम्न आउनुहोला, धेरै राम्रो ठाउँ छ, स्वच्छ हावा।
अब चाहिँ हामी रिसोर्टलाई छोडेर बिस्तारो बिस्तारो घरतर्फ लाग्छौँ। यो रिसोर्टको बाहिरी ब्याकग्राउन्डहरू म देखाउँछु है। फुलहरूले सजिएको निकै राम्रो रिसोर्ट छ। अनि यो रिसोर्ट तपाईँहरू आउनुभयो भने चाहिँ नाग पोखरी पनि घुम्न सक्नुहुन्छ है। सुन्दरताले भरिपूर्ण रिसोर्ट। हामी चाहिँ मजाले घुम्यौँ अनि हामी चाहिँ अब घरतर्फ लाग्दैछौँ, किनकि अब दिन पनि ढल्किरहेको छ। त्यही भएर हामी घरतर्फ लाग्छौँ र फेरि फेरि आउनेछौँ है यो ठाउँमा।